नमस्ते साथीहरू, म हो विशाल र तपाईँले अहिले हेर्नुहुन्छ मेरो YouTube channel Knowledge of Mind। साथीहरू, यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ म तपाईँलाई स्पेसली एमएक्स प्लेयर युजरहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको भिडियो बनाएको छु। साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईँलाई एमएक्स प्लेयरको युजरहरूको लागि एमएक्स प्लेयरमा लुकेको चाहिँ हिडन ट्रिक्सको बारेमा बताउन गइरहेको छु। हामीले एमएक्स प्लेयर त भिडियोहरू हेर्न, अडियोहरू सुन्नलाई युज गर्छौँ, तर साथीहरू तपाईँलाई यो एमएक्स प्लेयरभित्र लुकेको हिडन ट्रिक्सको बारेमा थाहा नहुन पनि सक्छ। आउनु साथीहरू, म तपाईँलाई एमएक्स प्लेयरभित्र लुकेका एकदमै इम्पोर्टेन्ट र एकदमै कुल एमेजिङ हिडन ट्रिक्सहरूको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ म तपाईँलाई एउटा हिडन ट्रिक्सको बारेमा बताउन गइरहेको छु जुन तपाईँलाई थाहा नहुन पनि सक्छ। त्यसको लागि साथीहरू तपाईँले सबैभन्दा पहिला आफ्नो एमएक्स प्लेयरलाई ओपन गर्नुहोला। म चाहिँ मेरो एमएक्स प्लेयरलाई ओपन गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ म चाहिँ तपाईँलाई एमएक्स प्लेयरको थेम चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईँलाई बताउन गइरहेको छु। तपाईँको एमएक्स प्लेयर चाहिँ देख्न सक्नुहुन्छ पुरा व्हाइटमा रहेको छ, सबै व्हाइटमा रहेको छ। यो व्हाइटलाई चाहिँ कसरी अरू कलरमा चेन्ज गर्ने भन्ने चाहनुहुन्छ भने चाहिँ यो एमएक्स प्लेयरको माथिपट्टि देख्नुहुन्छ तिनवटा दर्का छ, तिनवटा डट छ, तिनवटा डटमा चाहिँ टच गर्नुहोला। त्यसपछि चाहिँ तपाईँ तल देख्नु सेकेन्ड लास्टमा सेटिङको अप्सन छ, सेटिङमा चाहिँ टच गर्नुहोला। त्यसपछि फर्स्टमा लिस्ट लेखेको लिस्टमा चाहिँ टच गरिदिनु होला। लिस्टमा टच गरिसकेपछि सुरुमा देख्नुहुन्छ थेमको अप्सन छ, थेममा चाहिँ टच गरिदिनु होला है त। थेममा टच गरिसकेपछि तपाईँले लास्टमा देख्नुहुन्छ दुईवटा अप्सन छ, तपाईँले दुईवटा अप्सनको छेउमा चाहिँ दुईवटा बक्स छ, दुईवटा बक्समा चाहिँ टिक गरिदिनु होला। त्यसपछि तपाईँले जुनसुकै थेम पनि यहाँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ यो चुज गरेँ। त्यसपछि तपाईँले एकचोटि ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँको एमएक्स प्लेयर चाहिँ कस्तो पहिला व्हाइट कलरकोमा थेममा थियो भने अहिले देख्न सक्नुहुन्छ पुरा मेरो चाहिँ पिङ्क र ब्ल्याकमा चाहिँ कन्भर्ट भइसक्यो। एकदमै कुल लाग्छ साथीहरू, एकदमै इम्पोर्टेन्ट फिचर रहेको छ साथीहरू। यो फिचर तपाईँलाई धेरैलाई थाहा नभएको कुरा पनि हुनसक्छ। साथीहरू आउनुहोस् दोस्रो ट्रिक्सतर्फ। यही साथीहरू तपाईँले एमएक्स प्लेयरमा चाहिँ कुनै भिडियो प्ले गर्नुहुन्छ, जस्तै म तपाईँलाई एउटा भिडियो चाहिँ प्ले गरेर देखाइरहेको छु। त्यसपछि तपाईँले यो भिडियोको साउन्ड चाहिँ तपाईँले 15 साउन्डभन्दा धेरै ओभर बनाउन चाहिँ सक्नुहुन्न। देख्न सक्नुहुन्छ मैले 15 साउन्ड चाहिँ बनाइरहेको छु, तर तपाईँले यो 15 भएको साउन्डलाई चाहिँ कसरी दोब्बर बनाउन चाहनुहुन्छ, एकदमै 15 साउन्डलाई चाहिँ 30 साउन्डसम्म बनाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले यहाँ माथि देख्नुहुन्छ भिडियोको माथि एसडब्लु लेखेको छ, एसडब्लुमा चाहिँ टच गर्नु होला। एसडब्लुमा टच गरेपछि तपाईँले देख्नु एसडब्लुडीको डट लेखेको छ, यसमा टच गरिदिनु होला। त्यसपछि फेरि एकचोटि भिडियो चाहिँ प्ले गर्नु होला। त्यसो हुन्छ मेरोमा चाहिँ देख्न मेरोमा चाहिँ 30 भोल्युम चाहिँ पुगिसकेको छ। देख्न सक्छ कति इन्क्रिज चाहिँ भोल्युम भइसकेको छ। साथै तपाईँले यस्तो किसिमको एउटा यो ट्रिक्सबाट चाहिँ तपाईँले आफ्नो मोबाइल चाहिँ एमएक्स प्लेयरबाट यो भिडियोको यो साउन्ड चाहिँ एकदमै धेरै इन्क्रिज गर्न सक्नुहुन्छ। आउनु साथीहरू, तपाईँले अब म तेस्रो ट्रिक्सतर्फ लैजान चाहन्छु। जस्तै साथीहरू तपाईँले अब यो मानव यो भिडियो हेर्दै हुनुहुन्छ, अब यो भिडियो चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्याकग्राउन्डमा चाहिँ कसरी प्ले गर्ने, तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने तर तपाईँले यो एमएक्स प्लेयरबाट म्युजिक पनि सुन्दै गर्न चाहनुहुन्छ, त्यस्तै अरू काम गरेर पनि चाहनुहुन्छ भने यो भिडियो चाहिँ एमपी थ्रीमा कसरी कन्भर्ट गर्ने भन्ने चाहनुहुन्छ भने चाहिँ एकचोटि भिडियोलाई पज गर्नु होला। पज गरिसकेपछि तपाईँले यहाँ माथि तिनवटा डट छ, तिनवटा डटमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ प्लेको अप्सन छ, प्लेको अप्सनमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ ब्याकग्राउन्ड प्ले भनेको अप्सन छ, ब्याकग्राउन्ड प्लेको छेउमा चाहिँ बक्स छ, त्यो बक्समा चाहिँ टिक गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइल चाहिँ अटोमेटिकली ब्याकग्राउन्डमा चाहिँ प्ले भइरहन्छ। एकचोटि यसलाई प्ले गरिदिनु होला, त्यसपछि ब्याक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ प्ले भइरहेको छ। फेरि सुन्न सक्नुहुन्छ यहाँ चाहिँ मेरोमा चाहिँ प्ले भइरहेको छ। म चाहिँ यसलाई ब्याक गरेँ। साथीहरू अब आउनुहोस् म तपाईँलाई चौथो ट्रिक्सतर्फ लैजान चाहन्छु। यही साथीहरू तपाईँको एमएक्स प्लेयरमा चाहिँ कुनै पनि प्राइभेट भिडियोहरू छ भने तपाईँले त्यो प्राइभेट भिडियोहरू चाहिँ अरूलाई देखाउन चाहनुहुन्न भने चाहिँ आजको यो भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँ एमएक्स प्लेयरबाट पनि अरू कुनै पनि एप्लिकेसन युज नगरिकन आफ्नो भिडियो प्राइभेट भिडियोहरू चाहिँ लुकाउन सक्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँ आफूलाई तपाईँ मात्रलाई थाहा हुन्छ। जस्तै साथीहरू म फेरि यो भिडियोलाई चाहिँ एकचोटि प्ले गरेँ। अब यो भिडियो चाहिँ तपाईँले लुकाउन चाहनुहुन्छ भने यसलाई एकचोटि प्ले नगर्नु होला साथीहरू। एकचोटि यसलाई चाहिँ लङ प्रेस टच गर्नु। तपाईँ जुन भिडियो चाहिँ योलाई जुन भिडियोलाई चाहिँ लुकाउन चाहनुहुन्छ अथवा हाइड गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ लङ प्रेस टच गर्नु होला। त्यसपछि तल जुन चाहिँ पेन्सिलको आइकन छ, तल लास्टमा पेन्सिलको आइकन छ, त्यसमा चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ रिनेम गर्नुपर्ने हुन्छ। यो सबभन्दा यो रिनेमको सरी यो रिनेमको चाहिँ सबभन्दा अगाडि चाहिँ तपाईँले एउटा डट राखिदिनु पर्ने हुन्छ। तपाईँको यो नेमको सबभन्दा अगाडिको लेटरभन्दा अगाडि चाहिँ एउटा सानो थोप्लो लगाइदिनु होला। थोप्लो लगाएपछि ओके गरिदिनु होला। तपाईँको यो चाहिँ देख्नुहुन्छ यो भिडियो चाहिँ अटोमेटिकली चाहिँ तपाईँको मोबाइलमा चाहिँ हाइड भइसकेको छ। त्यसपछि साथीहरू तपाईँले यो हाइड भएको भिडियोलाई चाहिँ कसरी फेरि एमएक्स प्लेयरमा फिर्ता पाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ एकचोटि एमएक्स प्लेयरको होममा स्क्रिनमा आउनु होला। त्यसपछि होम स्क्रिनमा माथिबाट तिनवटा थोप्ला छ, तिनवटा थोप्लामा एकचोटि टच गर्नु होला। त्यसपछि चाहिँ तपाईँले सेटिङ अप्सन छ, सेटिङ अप्सनमा टच गर्नु होला। सेटिङमा टच गरिसकेपछि तपाईँले फर्स्टमा लिस्टको अप्सन छ, लिस्टको अप्सनमा टच गर्नु होला। लिस्टमा टच गरिसकेपछि तल स्क्रोल गर्दै तल जानु होला। त्यसपछि तल सेकेन्ड लास्टमा देख्नुहुन्छ so hidden files and folder लेखेको छ, यसमा टिक गरिदिनु होला। र तपाईँले एकचोटि एमएक्स प्लेयरको होम स्क्रिनमा आउनु होला। तपाईँले एकचोटि रिफ्रेस गरिदिनु होला। तपाईँको मोबाइल चाहिँ अटोमेटिकली त्यो भिडियो चाहिँ आउने नै छ। साथीहरू आउनुहोस्, अब म तपाईँलाई पाँचौँ ट्रिक्सतर्फ लैजान चाहन्छु। पाँचौँ ट्रिक्स चाहिँ साथीहरू एकदमै महत्त्वपूर्ण रहेको छ। पाँचौँ ट्रिक्स चाहिँ तपाईँले कुनै पनि भिडियो हेर्दा चाहिँ लक गर्नुभयो भने चाहिँ तपाईँले एक किसिमबाट मात्रै लक खोल्न सक्नुहुन्छ। त्यही लक चाबीको बटनमा थिचेर चाहिँ तपाईँ लक गर्न सक्नुहुन्छ। आज म तपाईँलाई यो भिडियोमा चाहिँ लक गर्ने चाहिँ एकदमै कुल चाहिँ आइडिया सिकाउनु गइरहेको छु। तपाईँले चाहिँ कुनै पनि यो भिडियोलाई टच गर्नु होला, त्यसपछि अरू कुनै भिडियोलाई यसरी प्ले गर्नु होला। देख्न सक्नुहुन्छ म यो भिडियो प्ले गरेर म त यसलाई लक पनि गरेर देखाउन गइरहेको छु। त्यसो साथीहरू मैले यो भिडियो लक गरेँ। अब मैले लक खोल्नको लागि चाहिँ मैले अन्ली यो चाबीको बटन मात्रै टच गर्नुपर्ने छ। एकदमै यो चाहिँ धेरै कुल रहेको छैन साथीहरू। यो म तपाईँलाई यो लक गर्ने अर्को एकदम कुल तरिका चाहिँ म तपाईँलाई बताउन गएको छु। त्यसको लागि चाहिँ तपाईँले एकचोटि ब्याक आउनु होला, त्यसपछि फेरि होम स्क्रिनमा आउनु होला, त्यसपछि तिनवटा थोप्लामा टच गर्नु होला, त्यसपछि सेटिङको अप्सन छ, सेटिङको अप्सन टच गर्नु होला। सेटिङमा टच गरिसकेपछि तपाईँले यहाँ प्लेयरको अप्सन छ, प्लेयरको अप्सनमा टच गर्नु होला। प्लेयरको अप्सनमा टच गरेपछि तपाईँले कन्ट्रोलको अप्सन छ, कन्ट्रोलको अप्सनमा टच गर्नु होला। कन्ट्रोलमा टच गरिसकेपछि तपाईँले यहाँ लक मोड छ, लक मोडमा चाहिँ टच गर्नु होला। त्यसपछि तल लास्टमा किड लक टच इफेक्ट लेखेको छ, त्यसमा टच गरेर ओके गरिदिनु होला साथीहरू। त्यसपछि फेरि तपाईँले एकचोटि प्ले गर्नु होला, कुनै पनि भिडियोलाई प्ले गर्नु होला। म फेरि यही भिडियोलाई प्ले गरेँ, त्यसपछि म तपाईँलाई लक गरेर कसरी अनलक गरेँ भनेर बारेमा देखाइरहेको छु। तपाईँले यो लक गर्ने स्टाइल चाहिँ कसैलाई पनि थाहा हुँदैन साथीहरू। देख्न सक्नुहुन्छ अब म चाहिँ लक गरेँ, त्यसपछि मैले जताततै छुन्छु देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस चाहिँ यस्तो एनिमेसनहरू चाहिँ आइरहेको छ। साथीहरू यो भिडियो अनलक कसरी गर्ने भन्दा तपाईँको मोबाइलको कर्नरमा चाहिँ चारवटा कर्नरमा चाहिँ त्यो क्लकवाइजमा चाहिँ एकचोटि टच गरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ अनलक भइसकेको छ। एकदमै कुल लाग्छ साथीहरू, यो सितिमिति मान्छेले खोल्नै सक्दैन साथीहरू। आउनु साथीहरू, अब म तपाईँलाई सातौँ ट्रिक्सतर्फ लैजान चाहन्छु, छैटौँ ट्रिक्सतर्फ लैजान चाहन्छु। यी साथीहरू तपाईँ चाहिँ एमएक्स प्लेयरमा चाहिँ भिडियोहरू मात्रै हेर्नुहुन्छ, त त्यसलाई अडियोहरूमा पनि एड गर्न चाहनुहुन्छ, एमएक्स प्लेयर अडियोहरू राख्न चाहनुहुन्छ भने त्यसलाई तपाईँले माथि तिनवटा लाइनमा डटमा टच गर्नु होला। त्यसपछि सेटिङ अप्सन जानु होला। सेटिङ अप्सन जाने बित्तिकै तपाईँले यहाँ अडियोको अप्सन छ, अडियोको अप्सनमा टच गर्नु होला। अडियोमा टच गरिसकेपछि सुरुमा देख्छ अडियो प्लेयर छ, अडियो प्लेयरमा चाहिँ टच गरिदिनु होला। तपाईँले एकचोटि फेरि एमएक्स प्लेयरको होम स्क्रिनमा आउनु होला, तपाईँले रिफ्रेस गरिदिनु होला। तपाईँको मोबाइलमा भएको अडियो चाहिँ सबै यहाँ आइसकेको छ, त्यहाँनिर सम्पूर्ण म्युजिकहरू चाहिँ आइसकेको छ। साथीहरू आजको यो एमएक्स प्लेयरको हिडन ट्रिक्स चाहिँ तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गरिदिनु होला। त्यस्तै यो च्यानल चाहिँ लास्टमा सब्सक्राइब गर्न भने अवश्य नै नभुल्नु होला साथीहरू।